Good morning, good morning, good morning. Welcome back Lopchan Bro Vlog. तपाईँ सबैजनालाई मेरो यो च्यानल लोप्चन ब्रो ब्लगमा स्वागत छ। र भिडियो सुरु गर्न गइरहेको छु। आजको के कसो हुँदछ तपाईँहरू सामु ल्याउने छु र तपाईँहरूले माया सपोर्ट गर्नु चाहिँ नभुल्नुहोला मेरो यो च्यानल लोप्चन ब्रो ब्लगलाई भन्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ है। आज चाहिँ भन्नुपर्दा सन्डे है, नानीहरूको स्कुलमा टेस्ट है। अब जुन चाहिँ सानो स्कुल थियो त्यो सकियो र अर्को स्कुलमा टेस्ट गराएर आउँदा चाहिँ यो बेला भयो। र अब म चाहिँ जङ्गलतर्फ लागेको छु। ल जङ्गल घाँसमा छु, घाँसमा आएको छु है। र अब अहिले म फिलहाल चाहिँ कहाँ छु भन्दाखेरि चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि यो चाहिँ तपाईँहरूको 2068 सालमा चाहिँ आएको पहिरोको ढुङ्गाहरू हेर्नुहोस्। यता यत्रो ढुङ्गाहरू छ हेर्नुहोस् त। यो चाहिँ मेरो घर यहाँ मुनि र घरदेखि चाहिँ अलिकति माथिदेखि चाहिँ यस्तो ढुङ्गा छ हेर्नुहोस्। डल्लै यो उकालो हेर्नुहोस्, जङ्गल डल्लै पहिरो हो। यो चाहिँ पहिला चाहिँ एकदमै सम्म सम्म जग्गा अरे र जुन 68 सालमा पहिरो आयो त्यति बेला चाहिँ यो सबै भिडखाड भएको है। हेर्नुहोस् यस्तो डरलाग्दो छ यहाँनिर चाहिँ हो। अहिले चाहिँ म डोको बोकेर डोको लिएर घाँसमा आएको छु है। घाँसमा आउनु अप्ठ्यारो छ, यस्तो ढुङ्गा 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 भएर हिँड्नुपर्छ हो। हेर्नुहोस् है, यस्तो ढुङ्गाहरू भएर चाहिँ हिँड्नुपर्छ। ए देख्नुभयो है, हो यस्तो ढुङ्गाहरू छ, यस्तो ढुङ्गा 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 छन्। हेर्नुहोस् यतातिरै म चाहिँ यहाँनिर बाख्रालाई ठोट्ने काट्नु खासमा चाहिँ। र यहाँ चाहिँ यो ढुङ्गाको चेपचापबाट चाहिँ यसरी घुर्पिसहरू उम्रेको छ हो। बाख्रालाई चाहिँ घुर्पिसहरू पनि खाइहाल्छ नि त बाख्राले चाहिँ, त्यस कारणले गर्दा चाहिँ म यता आएको छु। अस्ति काटेको यो मैले हो यिनीहरू, अब चाहिँ यहाँ माथि काट्नु पर्यो भनेर आएको है। प्राय प्राय जस्तो चाहिँ यहाँ चाहिँ काटिदिएछ घाँस, तैपनि अब के गर्नु, हेर्नुहोस् यस्तो बाटो भएर छ, ढुङ्गै ढुङ्गा छ है, मजितो नि ढुङ्गा, ठुला ठुला ढुङ्गाहरू छन्। देख्नुभयो यस्तो डरलाग्दो छ। यहाँ चाहिँ अस्ति नै हेर्नुहोस् त कत्रो कत्रो ढुङ्गा छ, तपाईँहरूले देख्न सक्नुहुन्छ हो। डल्लै भिड छ यहाँ चाहिँ, देख्नुभयो यस्तो डरलाग्दो छ। यहाँ चाहिँ म जाँदैछु हो। घाँस सबै प्राय प्राय जस्तो काटिसकेको रहेछ हो। अप्ठ्यारो छ जग्गा, अप्ठ्यारो, एकदम भिड हेर्नुहोस् हो। बाटो यस्तो यहाँ अलिकति राम्रो बाटो छन् हो। यहाँ यस्तो डरलाग्छ ढुङ्गै ढुङ्गै, खत्रो खत्रो ढुङ्गाहरू छन् यहाँनिर। हेर्नुहोस् त यहाँ चाहिँ हाम्रो दाजुहरूले अम्लिसो रोपेको छ। हेर्नुहोस् हामीले चाहिँ जङ्गलमा पनि अम्लिसो है बिरुवाहरू के केहरू लगाएर चाहिँ राखेको छौँ है। अब के गर्नु, गाउँ बस्तीमा बसी बसी गाई बाख्रा पाल्नै पर्छ। घाँसको लागि अम्लिसोहरू यसरी ढुङ्गा माथितिर भए पनि अम्लिसोहरू उम्रेको छ अलिअलि है। हेर्नुहोस् है ढुङ्गाहरू कत्रो कत्रो चाहिँ छ हेर्नुहोस् त। हेर्नु है, यो चाहिँ त्यो बेलाको पहिरोमा आएको ढुङ्गाहरू है गाइस, तपाईँलाई देखाइदिएको है। हेर्नुहोस् त, घाँस त छैन, कुरै कुरो रहेछ। यस्तो डर, मेरो घर चाहिँ तल हो भन्नुपर्दा अब यहाँदेखि 5-10 मिनट लाग्छ हो। हेर्नुहोस् त ओखरहरू हेरिहाल्नुहोस्, ए ओखरहरू फल्ने हो। यहाँ हेर्नुहोस् ती ढुङ्गाहरू भिरहरू कस्तो छ ढुङ्गाहरू हो। यस्तो छ यो एरिया चाहिँ।
ल अब यहाँ चाहिँ केटीहरू चाहिँ आउनु घाँसमा दाउरामा आउनु डराउँछ, त्यस कारणले गर्दा यहाँनिर चाहिँ पुरा दाउरा घाँस पुरा छ क्या। मतलब घाँस त सुकिसकेको छ कि दाउराहरू चाहिँ यस्तो सुकिरहेको छ, देख्नुभयो है दाउराहरू यस्तो डरलाग्दो छ है। हेर्नुहोस् त सुकेर यसरी सुकिरहेको छैन दाउराहरू, दाउराहरू हेर्नुहोस् न। ओ तल देख्दै चाहिँ हाम्रो अम्लिसो गाडी, त्यता चाहिँ अम्लिसो छ, अलिक सम्म सम्म छ त्यो जग्गा चाहिँ। र यो चाहिँ यता चाहिँ ढुङ्गै ढुङ्गा छ हो। र पनि ढुङ्गै माथि भए पनि अब आफ्नो आफ्नो जग्गामा चाहिँ अम्लिसो रोपेर राखेको छौँ हामीले है। त्यस्तो छ है साथीहरू, हेर्नुहोस् नि ढुङ्गा है, बाटो यस्तो छ, यस्तोमा चाहिँ हामी घाँस बोकेर हिँड्छौँ हो। यसरी झर्नुपर्छ, देख्नुभयो यस्तो एरिया छ। र चाहिँ वनतरुलहरू पनि रहेछ यहाँ पुरा हो, देख्नुभयो यस्तो अप्ठ्यारो छन् एरिया। म चाहिँ आज यो अरू बेला त घुमाउँदैन, यहाँ सन्डे यसो घाँस छ कि भनेर चाहिँ आएको खास चाहिँ। अब यही फुलहरू काटेर लैजाला, यस्तो पनि यस्तो खालको जङ्गलमा यो फुल पनि छ हेर्नु, देख्नुभयो। ठन्डै सिस्नोहरूले फुलेर हेर्नुहोस् न, सिस्नोहरूले फुलेको यो फुल चाहिँ यो पनि खान्छ, बाख्राले चाहिँ खान्छ। र अब यो काट्ला जस्तो छ, बाटो चाहिँ छैन रहेछ हो। यहाँ अप्ठ्यारो जग्गामा आइपुगेँ म चाहिँ अब त्यही घारीभित्रै। हेर्नुहोस् है, यता पनि यस्तो छ, यता पनि रुखहरू मात्रै छ हो। अब यहाँ डोको राखेर यिनीहरू काट्नुपर्छ। र गाइस तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला र यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नुहोला मेरो यो च्यानल लोप्चन ब्रो भ्लग है। अब म चाहिँ यतातिर यो यिनीहरू घाँस काटेर चाहिँ लान्छु हो। र धेरै माथि पनि आइसकेँ, तपाईँहरूलाई देखाइहालेँ। यो चाहिँ 68 सालमा पहिरो जाँदाखेरि चाहिँ यस्तो भएको भिडखाड, नभए चाहिँ पहिला चाहिँ सम्म सम्म जग्गा अरे क्या, अहिले चाहिँ यस्तो भएको देखिहाल्नु भयो है। र तपाईँ सबैजनालाई बबाई र तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज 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 सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला है। बाई।